SP Nepal say way to complete your dreams in USA.
सम्पूर्णलाई नमस्कार र आज पनि म फेरि पुनः उपस्थित भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा तपाईहरुमा आज। र जुन भिडियोमा आज हामी विशेष त डाइभर्सिटी भिजा सम्बन्धी केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएका छौँ, जुन पाँचवटा टपिकहरू रहेको छ। आज हामी त्यो विषयवस्तुमा पूर्ण रूपमा छलफल गर्नेछौँ र आशा छ तपाईहरुले आजको भिडियोलाई पनि उत्तिकै माया र उत्तिकै साथ दिनुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य नै साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। र हामीसँग रहेको टपिकहरू जुन अहिले डिभी 2022 चाहिँ रिजल्ट आइसके पछाडि चाहिँ धेरैजनालाई थाहा छैन, उहाँहरू नयाँ हुनुहुन्छ, डिभीको बारेमा के कस्तो प्रोसेसिङहरू हुन्छ, के गर्ने कसो गर्ने भन्ने विषयवस्तुमा हामी चाहिँ आजको मुख्य टपिकहरू चाहिँ डिभी 2022 स्पोन्सरको एनुअली इन्कमहरू कति हुनुपर्छ, अर्थात् स्पोन्सर गर्ने मान्छे चाहिँ तपाईँले कस्तो टाइपको स्पोन्सरहरू चुज गर्नुपर्छ र स्पोन्सर गर्ने मान्छे चाहिँ तपाईँको के कस्ता क्राइटेरियाहरू चाहिँ पुरा गरेको हुनुपर्छ, यो रहेको छ। र त्यस्तै गरेर अर्को नम्बर 2 मा रहेको छ, गत महिना अप्रिलमा चाहिँ तपाईँको अमेरिकी दूतावासबाट चाहिँ काठमाडौँबाट भिजाहरू जारी त भए तर यसमा पनि डाइभर्सिटी भिजा चाहिँ परेन, अर्थात् डाइभर्सिटी भिजा क्याटेगोरीको भिजाहरू चाहिँ फेरि पनि इस्यु अर्थात् भिजा चाहिँ अपडेट भएन। यो विषयवस्तुमा पनि हामी केही कुराहरू भिडियोमा गर्नेछौँ। र त्यस्तै गरेर अर्को रहेको छ नम्बर 3 मा डिभी 2021 का विजेताहरू नेपालबाट जतिजनाले पनि कर्टिस मरिसनको जुन गुडलक भिएस बाइडेन भन्ने जुन एउटा प्लेन्टिफ्स अर्थात् जुन एउटा लसुटको चाहिँ ऊ थियो, त्यसमा चाहिँ कतिजनाले प्लेन्टिफ्स अर्थात् त्यसमा चाहिँ भाग लिनु भएको छ त उहाँहरूलाई चाहिँ एउटा आग्रह छ कि एउटा टेलिग्राममा चाहिँ उहाँहरू पनि जोइन हुनुहोला नेपालका है। अहिले चाहिँ जुन नेपालका विनर अर्थात् नेपालका जो जतिजनाले पनि गुडलक भिएस बाइडेनमा चाहिँ प्लेन्टिफ्स हुनुभएको छ उहाँहरूलाई चाहिँ एउटा आग्रह छ, यो टेलिग्राममा तपाईँहरू पनि जोइन भएर त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू चाहिँ गर्न सक्नुहुनेछ। त्यो पनि हामी यो भिडियोमा केही जानकारी गराउनेछौँ। त्यस्तै गरेर अर्को रहेको छ नम्बर 4 मा डिभी 2021 का लसुटका केही अपडेटहरू पनि छ, त्यसमा हामी तपाईँलाई फेरि पनि केही कुराहरू गर्नेछौँ। र त्यस्तै गरेर अर्को नम्बर 5 मा रहेको छ डिभी 2022 का विनरहरू धेरैजनाले सोध्नु भएको छ DS-260 फर्मको बारेमा। यो बारेमा पनि हामी तपाईँलाई धेरैजनाले सोधेको क्वेसनको एन्सरहरू हामी यो भिडियोमा राख्नेछौँ र सम्भवतः आज हामी यी पाँचवटा टपिकहरूमा कुराकानी गर्नेछौँ। यदि तपाईँलाई पनि केही भिडियोमा हेल्पफुल्ली हुने टपिकहरू अर्थात् तपाईँको जुन तपाईँलाई चाहिँ परेको कुरामा पनि केही यो भिडियोले चाहिँ केही सहयोग मिल्न सक्छ भन्ने यदि तपाईँलाई लाग्छ भने अवश्य नै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो सँगै रहेर भिडियोलाई हेर्नुहोला। र यदि तपाईँलाई भिडियो ठिक लाग्यो अर्थात् भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ चाहिँ भिडियोमा नयाँ अर्थात् तपाईँले फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला है, किनभने च्यानललाई सब्सक्राइब गर्नुभयो भने सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गरिदिनु भयो भने आगामी दिनहरूमा आउने यस्ता किसिमका इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन तपाईँलाई अटोमेटिकली मिल्दै जानेछ र त्यहाँबाट तपाईँले भिडियो मजाले हेर्न सक्नुहुनेछ भन्दै हामी आजको मुख्य अब भिडियोतर्फ। र अहिले चाहिँ हामी भिडियोको मेन पोइन्टमा आइसकेको छ र जुन कुरा चाहिँ अघि नै मैले भनेको थियो सम्पूर्ण कुराहरू चाहिँ हामी विस्तृत रूपमा चाहिँ यहाँ भिडियोमा हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ अवश्य नै दिनुहोला, किनभने यो भिडियो तपाईँको लागि उत्तिकै महत्त्वपूर्ण पनि हुनसक्छ। गत महिना अप्रिल महिनामा चाहिँ काठमाडौँबाट चाहिँ जुन काठमाडौँ अमेरिकी दूतावास काठमाडौँबाट चाहिँ डाइभर्सिटी भिजालाई चाहिँ प्रायोरिटी दिएन, अर्थात् त्यहाँ चाहिँ जुन अपोइन्टमेन्ट डेटहरू दिएको थियो त्यो पनि रद्द गरेको थियो र रद्द हुँदाहुँदै अप्रिल महिनामा त्यहाँ चाहिँ अरू क्याटेगोरीको आप्रवासी भिजाहरू चाहिँ जारी भएको छ। अब त्यो चाहिँ हामी यहाँ हेर्छौँ के के हो। अप्रिल 29 देखि सबै भिजा अपोइन्टमेन्टहरू रद्द गरेको अमेरिकी दूतावास काठमाडौँले त्यो अगाडि पनि अप्रिल महिनाभर एउटा पनि डाइभर्सिटी भिजा जारी नगरेको खुलाएको छ। यो तपाईँ हामीले देखेकै कुरा हो र हामीले सबैजनाले भोगेको कुरा पनि हो। अहिले चाहिँ डाइभर्सिटी भिजा सम्बन्धी हामीले कुरा गर्नुपर्दा अमेरिकी दूतावासले चाहिँ डिभी सम्बन्धी भिजालाई पहिलो प्रायोरिटी अर्थात् त्यस्तो प्रायोरिटी दिएर चाहिँ उनीहरूको काम गरेको देखिँदैन। अन्य श्रेणीका भने काठमाडौँ दूतावासले अप्रिलमा 559 जनालाई आप्रवासी भिजा जारी गरेको अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर एफेयर्सले बताएको छ। यो चाहिँ तपाईँ हामीले सबैजनाले देखेकै कुरा होइन। अब यसमा चाहिँ तपाईँले डाइभर्सिटी भिजा चाहिँ यसमा अमेरिकी दूतावास अरू कन्ट्रीको दूतावासहरूले काम गरिरहे पनि अब नेपालको अहिले कोरोनाको कारणले त झन् पछि अब न्यू नै भइहाल्यो। त्योभन्दा पहिलेको कन्डिसनहरू हेर्दाखेरि पनि अरू क्याटेगोरीको भिजाहरू चाहिँ आप्रवासी भिजाहरू चाहिँ दिइरहेछ, तर डिभीको भिजा चाहिँ छ्याप्पै अहिले चाहिँ उनीहरूले हेर्दाखेरि अहिले चाहिँ त्यस्तो प्रायोरिटी दिएको देखिँदैन। अप्रिलमा पहिलो प्राथमिकता अमेरिकी दूतावास काठमाडौँले अमेरिकी नागरिकका आमा बुवाको आप्रवासी भिजालाई प्राथमिकता दिएको छ र उक्त श्रेणीमा सबैभन्दा धेरै 343 जनालाई दूतावासले भिजा जारी गरेको छ। त्यस्तै अमेरिका छाडेका एक वर्ष नागेका ग्रिन कार्ड वाहक 23 जनालाई रिटर्निङ रेसिडेन्ट भिजा जारी गरेको छ। अब यो तपाईँ हामीले पनि देखेको कुरा हो। अब यसमा चाहिँ मैले सम्पूर्ण कुराहरू यहाँ अब यो डाटामा पनि छ, अब यो चार्टमा तपाईँले पनि हेर्न त्यस्तै गरेर सम्पूर्ण कुराहरू अब यो डाटामा पनि तपाईँले देख्न सक्नुहुन्छ। अब सबै चाहिँ यो काठमाडौँको डाटा हो, जुन डिभी 2021 भन्नाले जे होस् यो अप्रिल महिनामा चाहिँ इस्यु भएका भिजाहरू हुन् यिनीहरू चाहिँ। अब तर यसमा चाहिँ डिभी भिजा चाहिँ परेको छैन। अब CR1, CR2, E2, E3, F1 यो भिजाहरू चाहिँ इस्यु भएको छ सबै, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पनि। यो सबै इमिग्रेसन सम्बन्धी आप्रवासी भिजा नै हो, तर भए पनि डाइभर्सिटी भिजा चाहिँ यसमा छैन। यो चाहिँ अब त्यस्तै गरेर अर्को रहेको छ डिभी 2022 को विनरहरू जतिजना पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई अहिलेको यो परिस्थिति अर्थात् यो अवस्थामा चाहिँ उहाँहरूले स्पोन्सरको इन्कमहरू कति चाहिन्छ, के हुनुपर्छ र स्पोन्सरको एउटा क्राइटेरिया चाहिँ के के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यति राम्रोसँग जानकारी पनि छैन र प्लस जानकारी अब उहाँहरूले धेरैले जिज्ञासा गरेको कुरा यो पनि थियो। र यसमा चाहिँ अब के हुन्छ भनेपछि तपाईँको स्पोन्सर उता एकजना हुनुहुन्छ र हजुर यता एकजना हुनुहुन्छ भने जम्मा दुईजना भयो। यो विषयवस्तुमा मैले धेरैजनालाई योभन्दा पहिलेदेखि नै भन्दै आइरहेको छु। दुईजना हुनुभयो टोटल फ्यामिली होल्डर साइज र दुईजनाको लागि कम्तीमा पनि तपाईँको 21,137 चाहिँ एनुअली इन्कम चाहिँ यतिसम्मको चाहिँ एउटा ट्याक्स चाहिँ उहाँले तिरेको हुनुपर्छ, यो रेकर्डहरू हुनुपर्छ। यो चाहिँ दुईजनाको कन्डिसनमा जस्तो तपाईँ यताबाट जाने एकजना हुनुहुन्छ र उहाँ तपाईँलाई स्पोन्सर गर्ने एकजना हुनुहुन्छ भनेपछि दुईजना हुनुभयो, दुईजनाको फ्यामिली होल्डर साइजमा चाहिँ यति इन्कम चाहिन्छ। योभन्दा बढी मेम्बर भएमा अर्थात् योभन्दा चाहिँ अब यता पनि बढी हुनसक्छ, उता पनि बढी हुनसक्छ, त्यसरी मेम्बरहरू चाहिँ थपिँदै गयो भने चाहिँ प्रति मेम्बर अनुसार चाहिँ फेरि 5,525 को दरले चाहिँ यो थपिँदै जान्छ तपाईँको है। एकजना बढ्नुभयो त्यही हिसाबले थप्नुहोस्, अर्को एकजना बढ्नुभयो त्यसरी थप्नुहोस्। अब टोटली तपाईँको हामीले चाहिँ यो डाटामा पनि यहाँ म सम्पूर्ण कुराहरू यसमा पनि छ र यसमा तपाईँले अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब जस्तो हामी चाहिँ यसमा स्पेसली के हेरौँ भनेपछि स्पोन्सर होल्डर साइज चाहिँ 2 3 4 5 6 7 छ होइन, 7 8 छ। अब यसमा चाहिँ तपाईँको यदि तपाईँको स्पोन्सर चाहिँ उताको युएस आर्मी हो त्यस्तो कन्डिसनमा चाहिँ उहाँले चाहिँ यो गाइडलाइन चाहिँ अनुसार चाहिँ उहाँको इन्कम पुग्नुपर्छ। र यदि स्पोन्सर चाहिँ तपाईँको उहाँको चाहिँ अरू अल अदर्स स्पोन्सरहरूलाई चाहिँ त्यो अनुसारको गाइडलाइन्सहरू छ। अब यहाँ चाहिँ हामी हेरौँ नम्बर माथि सिरियल नम्बर 1 अब हेरौँ यहाँ त दुईजना फ्यामिली होल्डर साइजमा चाहिँ तपाईँको यदि युएसए आर्मी हो स्पोन्सर भनेपछि 16,910 एनुअली इन्कम चाहिँ ट्याक्स तिरेको भए पनि तपाईँलाई स्पोन्सर गर्न मिल्छ यदि तपाईँ दुईजना फ्यामिली होल्डर भएपछि। र उहाँ यदि होइन भने अरूको लागि चाहिँ अघि नै पनि मैले भनिहालेँ 21,137 चाहिँ उहाँको एनुअली इन्कमको ट्याक्स चाहिँ तिरेको हुनुपर्छ। र त्यस्तै गरेर यदि तिनजना मेम्बर भएपछि चाहिँ यदि उहाँ चाहिँ युएस आर्मी हो भने तिनजनाकोमा चाहिँ 21,330 र यदि होइन भने चाहिँ 26,662। त्यस्तै गरेर यहाँ सम्पूर्ण कुराहरू अब यसमा तपाईँले पनि हेर्न सक्नुहुन्छ। र त्यो अनुसार यदि 8जनाभन्दा बढी भइहाल्यो भनेपछि तपाईँले 5,525 चाहिँ इच पर्सन तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले प्रत्येक जतिजना थपिनुहुन्छ अर्थात् जतिजना धेरै हुनुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ यदि तपाईँको स्पोन्सर युएस आर्मी होइन भने, र यदि हो भने चाहिँ फेरि तपाईँलाई त्यसमा पनि 4,420 चाहिँ यो यदि तपाईँको युएस आर्मी हो तपाईँको स्पोन्सर भनेपछि उहाँलाई चाहिँ 4,420 चाहिँ प्रति व्यक्ति चाहिँ त्यसरी थपिँदै जान्छ। र यो थियो आजको महत्त्वपूर्ण भिडियोको एउटा पार्ट हो जुन चाहिँ धेरैजनाले बुझिरहनु भएको थियो र बुझ्न पनि खोज्दै हुनुहुन्थ्यो। र यसमा चाहिँ मैले अझ के कुरा जोड्न चाहेँ भनेपछि यदि तपाईँको स्पोन्सरको क्राइटेरियाहरू अरू के के हुनसक्छ भन्ने विषयवस्तुमा चाहिँ अब यसमा चाहिँ तपाईँले पनि बुझ्नुहोला। उहाँ चाहिँ एउटा ग्रिन कार्ड होल्डर हुनुपर्छ स्पोन्सर गर्नको लागि, उहाँ चाहिँ ग्रिन कार्ड होल्डर हुनुपर्छ र सिटिजनसिप भएको भए एकदम राम्रो। र त्यसमा पनि तपाईँले चाहिँ ठ्याक्कै अब इन्कमहरू यो चाहिँ एउटा मापदण्ड मात्रै हो, यो एउटा स्केल एउटा यो रेडी गरेको स्केल्स मात्रै हो। त्यसमा पनि तपाईँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ ठ्याक्कै मात्रै भन्दा अलिकति एबभ भएको मात्रै चुज गर्नुभयो भने तपाईँलाई पनि अलिकति सहजता हुनेछ र इन्टरभ्यूको टाइममा चाहिँ तपाईँलाई भिजाको लागि त्यसमा अलिकति केही भए पनि हेल्प हुनेछ। यदि तपाईँले अब भँदै भएन भने त अब ठ्याक्कै पुगेको मात्रै भए पनि अब राख्नु परिहाल्यो, त्यसमा अब अरू कुनै पनि विकल्प भएन भने चाहिँ यदि सम्भव भएसम्म र तपाईँसँग यदि टाइमिङहरू चाहिँ प्रशस्त छ भने तपाईँले स्पोन्सरको लागि चाहिँ हल्का केही दुःख अर्थात् कष्ट गरेर भए पनि अलिकति इन्कम चाहिँ जुन यो स्केलमा भएको अर्थात् यो चार्टमा भएको भन्दा अलिकति बढी भएको त्यस्तो खालको भयो भने तपाईँलाई पनि केही सहजता हुनेछ। र त्यस्तै गरेर अब स्पोन्सरको अरू क्राइटेरियाहरूमा त अब त्यही नै भइहाल्यो, उहाँ चाहिँ ग्रिन कार्ड होल्डर हुनुपर्छ र सिटिजनसिप भएको भए अत्यन्तै राम्रो पनि भइहाल्यो। र त्यस्तै गरेर अरू सम्पूर्ण कुराहरू भन्नुपर्दा अब उहाँले चाहिँ सरकारी लोनहरू चाहिँ नलिएको हुनुपर्छ होइन। अब उहाँको चाहिँ अब त्यस्तो जे होस् उहाँले चाहिँ अब त्यस्तो गैर कानुनी कामहरू गरेको त्यस्तो टाइपको चाहिँ हुनु भएन, किनभने त्यस्तो मान्छे भयो भने तपाईँले अहिले नाम राखे पनि पछि चाहिँ तपाईँलाई पनि फेरि भिजा पाउनबाट अवरुद्ध बनाउँछ। त्यो कारणले अहिले नै राम्रोसँग बुझ्नुहोला उहाँको क्राइटेरियाहरू के कस्तो छ। तपाईँको अब स्पोन्सर गर्छु मात्रै भनेर पनि भएन, कसैको चाहिँ अब इन्कम पनि पुग्दैन, कसैको ग्रिन कार्ड हुँदैन, तर उहाँहरूले चाहनुहुन्छ आफ्नो हो मान्छे भने स्पोन्सर गर्न चाहनुहुन्छ, तर चाहँदा चाहँदै पनि बाध्यतावश उहाँहरूले चाहिँ गर्न चाहिँ अब कानुनले चाहिँ दिँदैन। त्यो भएको कारणले गर्दा तपाईँले चाहिँ राम्रोसँग बुझ्नुहोला। यदि त्यस्तो केही पनि तपाईँहरूलाई समस्या भयो भने जति बेला पनि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले चाहिँ हामीलाई कुनै पनि कुराहरूको भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यहाँबाट पनि तपाईँलाई केही सल्लाह सुझाव अर्थात् हामीले जानेका बुझेका कुराहरू अवश्य नै सेयर गर्नेछौँ। र त्यस्तै गरेर अर्को रहेको छ डिभी 2022 को अर्को एउटा जटिल प्रश्न। यो मलाई धेरैजनाले सोध्नुभयो कि यो प्रश्न र यो विषयवस्तुमा चाहिँ मैले तपाईँहरूलाई भिडियो मार्फत नै केही कुराहरू जानकारी दिउँ भनेर चाहिँ मैले यहाँ यो गरेको छ। यसमा चाहिँ धेरैजनाले सोध्नुभयो, मैले डिभी भर्दा अविवाहित थिएँ तर अहिले मैले बिहे गरिसकेको छु र अब यसमा चाहिँ मैले कसरी चाहिँ प्रोसेसिङ गर्दा राम्रो होला आगामी प्रक्रियाहरू भन्नुभएको छ। यो विषयवस्तुमा म तपाईँलाई समग्र जतिजनाले पनि, अब सबैलाई त यो केस नहोला, तर जतिजनाले पनि यदि यस्तो गर्न चाहनुहुन्छ अर्थात् यसरी चाहिँ तपाईँहरूको प्रोसेसिङहरू हुँदैछ भने चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ के बुझ्नुहोला अर्थात् के कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला भने डिभी भरेपछि हजुरको विवाह भएको छ भने अब हजुरले विवाहितबाट नै प्रक्रिया गर्नुपर्छ। अब यसमा चाहिँ तपाईँले यदि जेन्युनली विवाह गर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँले अब धेरैजनाको जिज्ञासा चाहिँ के हुन्छ भने डिभीको फर्म भर्दा सिङ्गल भरियो, तर अहिले चाहिँ फेरि यो DS-260 फर्ममा चाहिँ म्यारिड भर्दाखेरि हामी सिधै रिजेक्ट हुन्छौँ भन्ने चाहिँ धेरैजनाको एउटा भ्रम छ। तर यो चाहिँ कदापि हुँदैन। यसमा तपाईँले जेन्युनली विवाह गर्नुभयो, तपाईँसँग सम्पूर्ण विवाह दर्ताहरूदेखि ल्याएर सम्पूर्ण कामहरू, जे तपाईँको डकुमेन्टहरू चाहिँ सबै चाहिँ तपाईँको जेन्युनली छ, अर्थात् तपाईँको ओरिजिनल डकुमेन्टहरू छ, भेरिफाई भएको भने त्यसमा चाहिँ तपाईँ निर्धक्क भएर विवाहित नै प्रोसेसिङ गर्नुहोस्। यसले कुनै समस्या पार्ने होइन। यसलाई नेचुरल सेन्स भनिन्छ। यदि तपाईँ विवाहित भए पनि अविवाहित नै प्रोसेसिङ गर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँलाई समस्या हुन सक्छ भनेर यहाँ चाहिँ मैले राखेको छ। किन भनेपछि तपाईँले चाहिँ जेन्युनली अर्थात् तपाईँले चाहिँ विवाह गर्नुभयो, रियल विवाह गर्नुभयो, तर तपाईँले डिभीको फर्म भर्दाखेरि चाहिँ तपाईँले सिङ्गल अर्थात् अनम्यारिड भर्नुभएको थियो, त्यो पछाडि तपाईँको विवाह भयो, त्यसमा चाहिँ तपाईँको विवाह दर्ताहरू सबै कामहरू भइसक्यो र तपाईँले फेरि सोच्नुभयो डिभी पऱ्यो, अब चाहिँ पहिलेको फर्ममा चाहिँ मैले अविवाहित भरेको छ, अब यसमा चाहिँ विवाहित भऱ्यो भने झन् रिजेक्ट हुन्छ भनेर तपाईँले त्यो चलाखीपन गरेर झन् अविवाहित भर्नुभयो भने त्यसमा चाहिँ तपाईँलाई समस्या आउन सक्छ। किनभने तपाईँको अलरेडी त्यो विवाह दर्ताहरू सबै बनिसकेको हुन्छ, त्यो चिजहरू तपाईँले लुकाएर लुक्ने पनि होइन, केही पनि होइन, किनभने त्यो चाहिँ रेकर्ड तपाईँको जहाँबाट ल्याउनु भयो त्यहाँ रेकर्ड रहिसकेको हुन्छ र तपाईँले यदि भोलि इनकेस त्यस्तो केसमा उनीहरूलाई शङ्का लाग्यो, त्यस्तो कुनै चिजहरू चेक गरिहाल्यो भने त्यति बेला झन् तपाईँलाई गाह्रो पर्न सक्छ। त्यो भएर तपाईँसँग यदि साँचो विवाह गर्नुभएको छ, त्यसमा तपाईँले चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले निर्धक्क भएर विवाहित म्यारिड केसमा चाहिँ यो फर्महरू मजाले भर्नुहोस्, त्यसमा केही पनि समस्या आउँदैन। यो चाहिँ मैले धेरैजनालाई भन्दै पनि आएको थिएँ र धेरैजनाले सोधेको भएर मैले चाहिँ यो भिडियोमा सानो कुरा चाहिँ यहाँ जानकारी मात्रै गराएको हो। र त्यस्तै गरेर अर्को रहेको छ डिभी 2021 विनरहरू जतिजनाले चाहिँ कर्टिस मरिसनको जुन लसुटमा भाग लिनु भएको छ, अर्थात् लसुटमा चाहिँ तपाईँहरू जोइनिङ हुनु भइसकेको छ, गुड लक भेस बाइडेन भन्ने जुन लसुटमा चाहिँ तपाईँहरूले भाग लिइसक्नु भएको छ, अर्थात् तपाईँ चाहिँ त्यहाँ प्लेन्टिफ्स भइसक्नु भएको छ भने यो चाहिँ नेपालको कन्डिसनमा चाहिँ तपाईँहरू नेपालबाट जतिजनाले पनि कर्टिस मरिसनको गुड लक भेस बाइडेन शीर्षकमा चाहिँ मुद्दामा भाग लिएका सबै विजेताहरूलाई नियमित अपडेट तथा जानकारीका लागि तलको लिङ्कमा गई टेलिग्राम एप्स इन्स्टल गरी टेलिग्राम च्यानलमा जोइन गर्नुहोस् भनेर चाहिँ मैले यहाँ भनेको छु। किनभने यो चाहिँ कर्टिस मरिसनले आफ्नो एउटा कर्टिस मरिसनको पेजबाट पनि अपडेट गर्नुभएको थियो। चाहिँ नेपालीहरूको लागि जतिजनाले कर्टिस मरिसनको यो लसुटमा भाग लिनुभएको थियो र तपाईँ चाहिँ त्यहाँ प्लेन्टिफ्स भइसक्नु भएको छ भने तपाईँहरूले मैले यो टेलिग्रामको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँ त्यहाँबाट डाइरेक्टै टेलिग्राम एप्सलाई चाहिँ इन्स्टल गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ र त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ अपडेट भइरहेको हुन्छ। किनभने त्यो चाहिँ एउटा टिम हो, समूह हो। त्यहाँ चाहिँ तपाईँहरूले सबैजनालाई रिप्लाई दिनुभन्दा त्यहाँ चाहिँ तपाईँहरूले एकमुष्ट सबैजनाले खबर पाउनुहुनेछ र छिटो छरितो र एकदम राम्रो पनि त्यही नै हुनेछ। यो सबैजनालाई मेरो आग्रह पनि छ, तपाईँले त्यहाँबाट जोइन हुनुहोला। र त्यस्तै गरेर अर्को रहेको छ डिभी 2021 lawsuit update Curtis Morrison Goodluck vs Biden। यसमा प्लेन्टिफ्सहरूलाई रोसन्ना ट्युसीबाट declaration for review and signature सब्जेक्टमा इमेल आइरहेको छ। यस डिक्लेरेसन फाइलमा हजुरको बारेमा लेखिएको सबै कुराहरू सही छन् छैनन् चेक गरी यसमा चाहिँ तपाईँले सम्पूर्ण कुराहरू चेक गर्नुहोला। कुनै चिजहरू अब त्यसमा हटाउनु पर्ने छ अर्थात् थप्नु पर्ने छ भने त्यसलाई चाहिँ त्यो सम्पूर्ण कुराहरू गरेर यसलाई चाहिँ तपाईँले साइन गरी डेट लेखी पुनः पठाउनु पर्ने हुन्छ। कृपया ध्यान दिनुहोला र तुरुन्त अगाडि प्रक्रिया अगाडि बढाउनुहोला भनेर चाहिँ मैले यहाँ भने। यो चाहिँ इमेल आएको छ, तर यसमा चाहिँ तपाईँहरूले यो सम्पूर्ण कुराहरू हेर्नुहोस्, तपाईँको डिटेलहरू होइन। यो सम्पूर्ण कुराहरू हेरिसकेपछि चाहिँ यो डिक्लेरेसनमा चाहिँ तपाईँले फेरि यसलाई साइन गरी अर्थात् यसलाई चाहिँ तपाईँले उ गरेर यसमा डेट लेखेर चाहिँ फेरि तपाईँले पठाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँहरू सम्पूर्णलाई सायद इमेल आइसकेको छ, आएको छ। यदि तपाईँले त्यस्तो कुराहरू हेर्नु भएको छैन, त्यो कुराहरूमा ध्यान दिनु भएको छैन भने ध्यान दिनु होला। भोलि बिहान फेरि तपाईँलाई यो कुरा पछुतो हुनसक्छ यदि टाइमिङमा चाहिँ तपाईँले यो कामहरू गर्नु सक्नु भएन भने। र आजको भिडियो सायद म यहीँ नै अन्त्य गर्न चाहन्छु, किनभने भिडियो चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण भिडियो थियो, जुन डिभी 2021 का केही लसुटको बारेमा र डिभी 2022 का पनि केही विषयवस्तु कुराहरू थिए र यही नै म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। र साथमा म तपाईँलाई के भन्न चाहन्छु भने जति पनि डिभी 2021 का विजेताहरू हुनुहुन्छ उहाँहरूले यो कुराहरूलाई फलो गर्नुहोस् र तपाईँहरूलाई प्लेन टिप्समा तपाईँ अलरेडी भाग ल्याइसक्नु भएको छ भने त्यसमा चाहिँ तपाईँहरूले इमेलहरू चाहिँ टाइम टाइममा चेक गर्नुहोला। इमेलमा केही कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू पनि अपडेट आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ बरु तपाईँहरूले आफूलाई चाहिँ केही कुराहरू कन्फ्युजन भयो भने तपाईँहरूले त्यो कुराहरू यताउति ग्रुपमा पनि सेयर गर्नुहोस्। हरेक ठाउँमा के हो कसो हो तपाईँले अलिकति सम्बन्धित ठाउँमा बुझ्नुहोस् हैन। त्यो सम्पूर्ण कुराहरू सेयर नै गर्नुपर्छ भन्ने पनि छैन। सम्बन्धित ठाउँमा चाहिँ बुझेर त्यो पछाडि पनि केही कुराहरू गर्नुपर्ने हुन्छ। त्यसको कुराहरू चाहिँ तपाईँले त्यसरी जानकारी चाहिँ आदान प्रदान गर्दै अगाडि बढ्नुहोला। र मैले भनिहालेँ टेलिग्राममा चाहिँ तपाईँ पनि जोइन हुनुहोला, किनभने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यहाँ चाहिँ तपाईँहरू डिभी 2021 का विनरहरू जो गुडलक भिएस बाइडेनका जति पनि प्लेन्टिफ्सहरू हुनुहुन्छ नेपालबाट, सबैजनाको एउटा समूह चाहिँ त्यहाँ बन्नेछ। त्यहाँ चाहिँ तपाईँहरू एक आपसमा कुराकानी गर्दै सबै कुराहरू सेयर गर्न त्यो गर्न सक्नुहुनेछ भन्दै आज चाहिँ म यो भिडियोलाई यति नै भन्न चाहन्छु। र आगामी दिनहरूमा फेरि पनि यस्तै भिडियोको साथ तपाईँहरूमा आज आउने पुनः बाचाको साथ आजको भिडियोलाई म यही नै समाप्त गर्न चाहन्छु। र आगामी दिनहरूमा आउने भिडियोहरूको नोटिफिकेसन पाउनको लागि भने तपाईँले अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र च्यानललाई सब्सक्राइब गरेपछि अल नोटिफिकेसनको बेल आइकनलाई अन गरिदिनु होला र भिडियोको नोटिफिकेसन मिल्दै जानेछ। र हामी फेरि पुनः भेट्ने बाचाको साथ आजको भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहे। हस्त, धन्यवाद।